दार्जिलिङको माया, भारतकै माया यो सयपत्रीको मालाले स्वागत जनाइरहेछौँ। अनि हाम्रा प्रकाशक श्री नवीन सुब्बाजीलाई, संस्थापक नवीन सुब्बाजीलाई पनि हामी माल्यार्पण गर्दैछौँ। कार्यक्रमको अघिल्लो चरणमा।
नमस्कार। आजको कार्यक्रम आज 12औं इजा स्मृति दिवसको उपलक्ष्यमा इजा प्रकाशनद्वारा यो जुन चाहिँ पुरस्कारको अस्ति घोषणा भएको थियो, त्यो पुरस्कार वितरणको कार्यक्रम पनि सम्पन्न भयो आज। र यो पुरस्कार चाहिँ युवा साहित्यकारहरूलाई दिइन्छ अनि यस बाजीको पुरस्कार प्राप्त गर्नुभएको थियो उहाँ आसाम निवासी सन्तोष रावतज्यूले। र उहाँको पुस्तकको नाम हो एन फ्रेन्चको देशमा। यो एउटा निबन्ध जस्तै एउटा संस्मरणात्मक एउटा पुस्तक हो र उहाँ आउनु सक्नु भएन र उहाँको पिता आउनुभयो। यस्तै प्रकारले इजा सम्मान पुरस्कार पनि दिइने गर्छ र यसपटक हामीले इजा प्रकाशनले दुई स्रष्टाहरूलाई, सर्जकहरूलाई हामीले छानेका थियौँ र जो चाहिँ विगतमा एकदमै मतलब सक्रिय रहे पनि, वर्तमानमा पनि त्यतिकै सक्रिय रहे पनि उहाँहरू अलिक ओझलमा परे जस्तो हामीलाई अनुभव भयो र इजा प्रकाशनले चाहिँ यस्ता प्रतिभाहरूलाई खोजेर निकाल्ने गर्छ र यस बाजी ती सम्मान प्राप्त गर्ने हुनुहुन्छ हाम्रा नृत्याङ्गना भनौँ या बाल साहित्यकार भनौँ उहाँ श्रीमती बासन्ती शाह अनि गीतकार, सङ्गीतकार या गायक पनि राम विष्टज्यूलाई पनि हामीले सम्मान गर्यौँ। र प्रमुख अतिथि हुनुहुन्थ्यो सिक्किमबाट आउनुभएका डाक्टर टिभी चन्द्र सुब्बा। उहाँले अहिले एउटा ठुलो बृहत ग्रन्थ नै उहाँले प्रकाशित गर्नुभएको छ र नेपालका जति पनि नेपाल या दार्जिलिङ जहाँ पनि नेपाली भाषी भनौँ उहाँहरू सबैलाई समेटेर उहाँहरूको संस्कार संस्कृति विषय लिएर चाहिँ उहाँले एकदमै एउटा बृहत पुस्तक उहाँले भर्खरै मात्र प्रकाशित गर्नुभएको छ। यस्ता खोजमूलक कार्यहरू गरिरहने उहाँ उपन्यासकार पनि हुनुहुन्छ, कथाकार पनि हुनुहुन्छ र साहित्यकार र धेरैले उहाँलाई चिनेका छन्। टिभी चन्द्र सुब्बा उहाँ हाम्रा प्रमुख अतिथि हुनुहुन्थ्यो र विशिष्ट अतिथिको रूपमा हामी माझ आउनुभयो धरान निवासी पत्रकार, उहाँ धेरै ख्यातिप्राप्त पत्रकार साथै कवि पनि हुनुहुँदो रहेछ। आज एउटा कविता पनि वाचन गरेर सुनाउनु भयो। उहाँ हुन् देवेन्द्र कार्की। र यो आज दुईवटा पुस्तकहरूको पनि विमोचन भयो। एउटा पुस्तक त अक्षर तरङ्ग श्रीमती मञ्जुला तामाङ सुब्बाद्वारा रचिएको, यो पहिलेबाट नै विमोचन भए पनि आज त्यसको प्रमोसनल फेरि पनि दर्शक समक्ष फेरि पनि यसको अनावरण गरियो भने हाम्रा नुरन राई जुदुकृत एउटा कथा सङ्ग्रह समयले कुदेका कथाहरू भन्ने कथा सङ्ग्रहको पनि विमोचन भयो। र कार्यक्रममा राम्रो कविहरूले हेमन्त सुब्बाले कविता पाठ गरे, सोनु राईले गीत गाइन्, यस्तै राम विष्टको उहाँले सङ्गीत भर्नुभएको गीत पनि उहाँ यहाँ प्रस्तुत गरियो र कार्यक्रम धेरै सफलतापूर्वक नै सम्पन्न भएको हामीलाई अनुभव भयो।
अब इजा प्रकाशनबारे त मैले परिचय दिइरहनु पर्दैन जस्तो लागेको छ, किनकि इजा प्रकाशन अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि इजा प्रकाशनले काम गरिरहेको कारणले गर्दा इजा प्रकाशन भन्ने साथ एउटा यस्तो संस्थान जो हाम्रो कर्मले र कर्तव्यले चिनि नै रहेको छ है। र अब प्रकाशनबारे चाहिँ हामीले परिचय गराइरहनु भन्दाखेरि यसलाई
इजा प्रकाशनको कार्यक्रमहरूबारे।
इजा प्रकाशनको उद्देश्य चाहिँ अब जस्तो आजको दिनमा हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ, यी स्रष्टाहरूले, यी पुरस्कार प्रापकहरूले आफ्नो काम गरिरहनु भएको छ र उहाँहरूको काम नै हाम्रो इजा प्रकाशनलाई चाहिँ अवसर हो। उहाँहरूले जुन काम गर्नुभएको छ समाजमा, उहाँहरूले पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्ने चाहिँ इजा प्रकाशनको प्रमुख काम हो।
र आजको यो जुन चाहिँ हाम्रो इजा प्रकाशनको कार्यक्रम देख्नुभयो, सायद तपाईँको यो प्रथम साहित्यिक यात्रा पनि हुनसक्छ। र तपाईँलाई यो कार्यक्रम अनि धरानको कार्यक्रममा के फरक अथवा मन परेको नपरेको दुई शब्द राखिदिनुहोस्।
प्रश्नका लागि धन्यवाद छ। अब इजा सर्वप्रथम त इजा प्रकाशनले मलाई बोलाएर यहाँसम्म ल्याएर विशिष्ट अतिथिको रूपमा कार्यक्रममा सहभागी गराएछ। इजा प्रकाशनलाई म पहिलो धन्यवाद दिन चाहन्छु। र इजा प्रकाशनको विषयमा कुरा गर्दाखेरि अब एउटा छोरीको सम्झनामा अब साहित्य, कला साहित्य सम्बन्धी यतिको योगदान दिनु नेपाली कला साहित्यका लागि यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। किनकि सबै मान्छेहरूले आफ्ना सम्झनामा यसरी साहित्य सम्बन्धी कसैले पनि यसरी योगदान दिँदैनन्। यो उहाँहरू जुन परिवार हुनुहुन्छ मञ्जुला र हाम्रो नवीन सुब्बाको, उहाँले जुन काम गर्नुभएको छ यो सराहनीय, यो दार्जिलिङमा मात्रै होइन, यो विश्वभरि नै यो सराहनीय काम हो। त्यस्तै धरानमा पनि एकजना हाम्रो विमल स्मृति नाममा पूर्णबहादुर लिम्बूले यस्तै साहित्य सम्बन्धी राम्रो काम गर्नुभएको छ। उहाँले पनि प्रत्येक वर्ष के अरे साहित्यिक कविता महोत्सव गर्नुहुन्छ र सम्मान गर्नुहुन्छ। ठ्याक्कै मलाई यो र त्यसमा एउटा याद पनि आयो। अब विशिष्ट योगदान छ इजा प्रकाशनको, जुन अब कतिपयका किताबहरू प्रकाशन गर्न नसकेर थन्किएका किताबहरू चाहिँ उहाँले प्रकाशन गरिदिनु भएको छ। अहिलेसम्म 25वटा किताबहरू प्रकाशन गरिसक्नु भएको छ। यो एउटा ठुलो उपलब्धि हो। जो लेख्ने मान्छे घरमा आफ्ना लेखकीहरू चाहिँ राखिराख्नु भएको थियो, के अरे पाठकसँग पुग्नलाई चाहिँ एउटा सहयोग भयो। यो राम्रो काम भन्ने मलाई लाग्छ। र प्रत्येक वर्ष उहाँहरूले साहित्यमा योगदान दिने व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गर्नुभएको छ। यसले झन् ठुलो सपोर्ट गरेको छ कि साहित्यमा लाग्नुपर्ने रहेछ, सिर्जनाहरू चाहिँ गरिराख्नु पर्ने रहेछ भनेर चाहिँ यसले प्रेरणा दिएको छ भन्ने मलाई लाग्छ। र नेपाल र यहाँको साहित्यमा फरकको कुरा तपाईँले सोध्नुभयो। यसमा अब मलाई लाग्छ नेपाली साहित्य सम्बन्धी अलि बढी रुचि राख्ने, अलि बढी योगदान दिने बाहिर बस्नेहरूले नै गरिराख्नु भएको छ। विशेष गरेर भारतमा बस्ने, जागिरमा रहनेदेखि लिएर भारतका विभिन्न ठाउँमा बस्नेहरूले नेपालमा जति गतिविधि हुन्छ त्योभन्दा बढी गतिविधि गरेर नेपाली साहित्यलाई चाहिँ बढी योगदान दिइरहेको, त्यो मैले मात्रै अनुभव गरेको होइन, नेपालमा बस्ने नेपाली धेरैले अथवा साहित्य सम्बन्धीका धेरै सङ्घ संस्थाहरूले पनि त्यो अनुभव गरेको हो। र फरकको कुरा गर्दा नेपालमा पनि अब गतिविधि भइरहेछन्, तर अर्को देशमा बसेर पनि आफ्नो भाषा संस्कृति कलाको लागि चाहिँ योगदान दिइराख्ने यो चाहिँ उदाहरणीय छ भने यो चाहिँ फरक हो भन्ने मलाई लाग्छ।
आज मलाई इजा प्रकाशनले जुन प्रकारले सम्मान गर्नुभयो त्यसको निम्ति म उहाँहरूलाई आभार प्रकट गर्दछु। यति ठुलो सम्मान उहाँहरूले मलाई एकदमै सम्झेर मेरो केही देखेर नै दिनुभयो होला मलाई लाग्यो। मैले आजसम्म 8 वर्षदेखिको आजसम्म मैले सिके पनि सिकाए पनि, नृत्य सिके पनि सिकाए पनि, सर्वप्रथम मैले हिमालय कला मन्दिरको तेजमान गुरुङ प्रथम गुरु हुन्, उनकोबाट मैले नृत्य सिकेँ। त्यसपछि मलाई नृत्य सिकाउने हाम्रा तेजेन्द्र गुरुङ हुनुहुन्छ कला मन्दिरमा, फर्स्ट उनीहरूले मलाई सिकाउनु भएको। यसरी म अघि बढ्दै गएँ, किनभने मेरो घरमा मेरो बाबा र दाजु पनि यही सङ्गीतपट्टि नै संलग्न हुनुहुन्थ्यो र नै मलाई त्यतापट्टि सायद रुचि बढ्यो। अनि मेरो रुचि बढेर मैले सिक्दै थिएँ सिक्दै थिएँ, अलिक ठुलो हुँदै गएँ। कला मन्दिरमा मैले धेरै वर्षसम्म नृत्यमा भाग लिएँ, विभिन्न गएँ, नेपाल, भुटान, धरानहरू सबै सबै घुमेर आएपछि विवाहपछि केही समयको लागि मलाई मेरो यो स्थगित भयो। तर पनि मैले नृत्यमा सिक्नु छोडिनँ। मैले गगन लेप्चासँग फेरि कथकको फेरि अभ्यास गर्न थालेँ। मेरो सानो छोरीलाई पनि सिकाउनु लान्थेँ अनि छोरीसँग सँगै म पनि नृत्य सिक्थेँ। यसरी मैले विवाहपछि पनि सिक्दै गएँ। अनि मेरो कार्य स्कुलमै हुनुको कारणले गर्दा नानीहरूलाई मैले एकदमै सिकाउने मौका पाएँ। यसरी नानीहरूलाई सिकाउन पर्दाखेरि म आफै नै फस्टिन सकेँ। म आफै नै नानीहरूलाई सिकाउँदा म नै एकदमै राम्रो प्रकारले सिक्नु सकेँ, नानीहरूलाई सिकाउनु सकेँ र त्यही कार्य म आजसम्म गर्दै आएको छु। अनि गाउँका नानीहरूलाई पनि मैले निःशुल्क नै, किनभने हाम्रा नानीहरू रहर गर्छन् तर नृत्य सिक्ने उनीहरूकोमा कुनै व्यवस्था हुँदैन र मैले उनीहरूको लागि निःशुल्क नै चलाइदिन्थेँ। र त्यति बेला मेरोमा 40जना जस्ता नानीहरू थिए। 40जना जस्तो नानीहरू पालैसँग गरेर मैले मेरो घरकै एउटा रुममा सिकाउँथेँ। पल्लोपट्टि एउटा रुम खाली राखेको थिएँ, त्यस रुममा सिकाउँथेँ। धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ। मैले मेरो त्यो नृत्य संस्थाको नाम थियो नृत्य बाटिका रोजब्याङ्क दार्जिलिङ, त्यहाँबाटै सुरु गरेँ। त्यो पनि कसरी सुरु गरेँ भन्दा कला मन्दिरमा त्यति बेला माथिदेखि तल त्यो निकै गजङ गजुङ हुँदाखेरि चाहिँ नृत्यहरू नगर्ने हुँदा म त्यहाँ गएँ। अनि त्यहाँनिर मैले अलग्गै चलाउनु थालेँ। गगन लेप्चा सरले पनि भन्नुभयो कि नानी तपाईँकोबाट आउने थुप्रोहरू रहेछ, तपाईँले नै त्यहाँ गराउनुहोस् न, म आएर सिकाइदिन्छु, बरु म आएर तपाईँलाई सघाइदिन्छु भनेर भन्दा मैले त्यहाँनिर नृत्य गराउनु थालेँ र यसरी नै चलाउँदै आएर आजसम्म पनि मैले चलाइरहेकै छु। नृत्य चाहिँ मेरो प्रथम रुचि हो भने बाल साहित्य चाहिँ मेरो एकदमै दोस्रो रुचि हो। किनभने मैले झन्डै झन्डै 35 वर्ष जस्तो, म त 32 भनेको त होइन रहेछ, 35 वर्ष जस्तो मैले नानीहरूसँग पढाएँ। नानीहरूलाई पढाउँदा म पढाउनु मात्रै होइन, नानीहरूलाई खेलाउनु पऱ्यो भने म नानीहरूसँगै कुद्थेँ, नानीहरूसँगै म एकदमै नानी नै भएर नानी बस्दा रहँदा बस्दा रहँदा चाहिँ नानीहरूसँग चाहिँ मलाई यति साह्रो मेरो उनीहरूको प्रत्येक भित्र भित्र मलाई उनीहरूको याद हुनु थाल्यो, नानीहरूलाई कस्तो प्रकारले व्यवहार गर्नु, कस्तो प्रकारले गर्नु। र मैले बिस्तारै बिस्तारै त्यहाँदेखि चाहिँ मैले लेख्नु पनि थालेँ। बाल साहित्यकै विषयमा भन्नुपर्दा मैले दुईवटा पुस्तक निकालिसकेको छु, बाल साहित्य र बाल दर्पण, अनि एउटा सिडी पनि तयार गरेर निकालेँ। र एउटा बाल नाटक पनि मैले बाँचौँ अनि बचाउन सिकौँ, त्यसलाई पनि मैले तयार गरेर नानीहरूलाई मञ्चन पनि गराएँ।
जिन्दगीले कुदेका कथाहरू, यसमा जम्मा 18वटा कथाहरू छ। अनि मैले यसमा आफ्नो मनको कुराहरू लेख्नु पर्दा त्यहाँ पनि लेखेको छु। मैले खासै कथा लेख्छु भनेर पनि लेखिरहेको हुँदिनँ वास्तवमा। अनि कथा लेखेर एउटा किताब निकाल्नु पर्यो भन्ने मेरो कुनै योजना थिएन। तर यसरी समाजमा देखिरहेको कुराहरू, घटिरहेको कुराहरू, कतिवटा त मलाई कतिजनाले भनेको कुराहरू के यस्तो यस्तो भयो भने घटना भनेको हुन्छ। अनि त्यो घटनाहरूलाई चाहिँ लेख्दै जाँदाखेरि मैले त्यसलाई त्यो घटनाहरूलाई चाहिँ एउटा पात्र पात्रमा, कथाको पात्र पात्रहरूमा सजाउने कोसिस गरेँ र अन्तमा यसले कथाको रूप ल्याएको छ। त्यसो गर्दा गर्दा 7वटा कथाहरू मेरो बनिसकेको थियो। अनि यस वर्ष मात्र हाम्रा इजा प्रकाशनका मूल सचिव श्री सुनिल राई प्रणामी मेरो साथी, उहाँले भन्नुभयो योपालि इजा प्रकाशनको कार्यक्रममा कुनै कथा विमोचन ए कुनै किताब विमोचन छैन, तिमीले गर्छौ भने गर न हौ भनेर भन्दाखेरि अन्त यस मेरा कतिवटा साथीभाइहरू छ सन्त रबर्ट्स विद्यालयमा हाम्रो साहित्य क्षेत्रका, उहाँहरूले पनि अलिकति मलाई यसरी उचाल्ने कोसिस गर्दाखेरि उहाँहरूले पनि मलाई त्यो भन्दै जाँदाखेरि चाहिँ मैले उसले त्यतिन्जेलसम्म हाम्रो प्रकाशक मञ्जुला दिदीसँग पनि बात गरिसक्नु भएछ र त्यसपछि अहिले जिम्मेवारी बढेको जस्तो मैले अनुभव गरेँ। त्यहाँदेखि लेख्दै गएँ, लेख्दै जाँदाखेरि 14वटासम्म पुगेको थियो। अनि त्यसलाई हामीले प्रकाशन के अरे डिटिपीको लागि पनि पठाइहालेको थियौँ। पछिबाट फेरि अझै आउँछ, अलिकति फेरि एउटा आउँछ, प्लट आउँदै जाँदाखेरि चाहिँ जम्मा 18वटा हुन पुग्यो र यसैलाई 18वटा कथाहरूको एउटा पुस्तक बन्न गएको छ। यो
त्यो तपाईँको यो दोस्रो कृति हो नि त, पहिलो पनि कथा सङ्ग्रह नै हो तपाईँको।
दोस्रो कृति। हजुर, पहिलो कथा सङ्ग्रह ठेलमठेलभित्रको बोध भन्ने त्यो 2016मा जुन पुस्तकमा 17वटा कथा समावेश गरिएको छ।
हजुर, यो दुईटा कृति लेखिरहँदा अहिलेको कृतिलाई तपाईँले त्यो पहिलो कृतिभन्दा कतिको माथि हेर्नुभएको छ?
अब एउटा मातापिताले आफ्नो छोराछोरीलाई चाहे त्यो लङ्गडा होस्, लुला होस्, चाहे अर्को स्मार्ट होस्, कम्पेयर चाहिँ गर्दैन है, दुईजनालाई बराबरकै माया गरिरहेको हुन्छ। मलाई पनि मेरो जुन पहिलो पुस्तक ठेलमठेलभित्रको बोधलाई पनि म त्यत्तिकै माया गर्छु अनि त्यत्तिकै छ होला जस्तो लाग्छ। अनि तर अब यो पाठक प्रतिक्रिया हो। अनि धेरैले मलाई भन्दाखेरि यो ठेलमठेलभित्रको बोध, यो 9 वर्षपछिको यो जुन कथाकृति छ यसमा धेरै एउटा ऊर्जा आएको छ, सुधार आएको छ भन्ने कुराहरू प्रतिक्रिया मैले पाइरहेको छु।
पाइरहनु भएको छ।
हजुर,
र अब आउने कुनै कृतिहरू पनि छ कि सर तपाईँ?
आउने मैले कुनै सोच त बनाएको छुइनँ, तर कहाँ कहाँ मेरो विचारमा आउँदाखेरि चाहिँ मैले चाहिँ सानैदेखि विद्यार्थी अवस्था हुँदादेखि सानसानो नाटकहरू गरेर चाहिँ विद्यालयको मञ्चतिर अनि गाउँघरको मञ्चतिर मञ्चित गर्ने गर्थेँ। त्यो गर्दाखेरि चाहिँ मेरोमा अहिले के अरे कथाहरू यो नाटकहरू थुप्रै छ, एकाङ्की नाटकहरूको पछि सङ्कलन गरेर एउटा पुस्तक निकाल्नु कि भन्ने पनि त्यो विचार चाहिँ ममा आइरहेको छ।
र तपाईँको आज जुन यो इजा प्रकाशनको ब्यानरमा जुन आजको किताब प्रकाशित भयो, यसमा तपाईँ इजा प्रकाशनप्रति कतिको आभारी रहनुहुन्छ?
त्यो त अब भन्नै परेन, अघि पनि मैले आभार व्यक्त त कार्यक्रम अवधि नै सम्पूर्ण इजा प्रकाशनलाई प्रतिनिधित्व गर्दै प्रकाशनको प्रमुख यो के अरे संरक्षक हाम्रो आदरणीय नवीन सुब्बाज्यूलाई मैले आभार व्यक्त गरेको छु। अनि यस्तै प्रकारले इजा प्रकाशनमा जति पनि सम्बन्धित हाम्रा साहित्यकारहरू हुनुहुन्छ है, सबै अब यो इजा प्रकाशनमा कस्तो के अरे प्रखर साहित्यकारहरू छ, सबैबाट मैले अलिक सिक्दैछु पनि, अनि उहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु।
अन्तमा आफ्नो पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि भनेकै कुरा दोहोऱ्याइदिन्छु, अघि कार्यक्रम अवधि पनि मैले भने, अमेरिकन ती साइकोलोजिस्ट अनि जो सर्जक, उसले धेरैभन्दा धेरै पुस्तकहरू के अरे प्रकाशनमा लिइसकेको छ। उहाँले उहाँको पुस्तकबारे उहाँलाई सोधिँदा यसरी भन्नुभएको थियो नि, "If you go through my books, you will know me, for my books will describe who I am." त्यस्तै प्रकारले मेरो पाठकहरूलाई पनि, हुन त म त्यस्तो ठुलो साहित्यकार, त्यस्तो ठुलो व्यक्तित्वसित आफूले आफूलाई त्यो दाँजोमा राख्नु त खोजेको होइन, तर ठुला ठुला महान विभूतिहरूको अनुसरण त गर्नु सकिन्छ र उहाँलाई नै अनुसरण गर्दै उहाँकै शब्दहरूमा म मेरो पाठकहरूलाई पनि त्यही भन्न चाहन्छु, "If you go through my books, you will know me, for my books will describe who Nuran Rai Judu is."